यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले केरलममा आज 11,000 करोड़ रुपियाँमा विभिन्न योजनाहरूको शुभारम्भ गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले स्वचालित ट्रेन सुरक्षा प्रणाली कवचले तेज गतिमा काम गरिरहेको बताउनु भएको छ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयले औषधि नियम 1945 को अनुसूची एफ को प्यारा जीमा संशोधनका लागि मानिसहरूको सुझाव मागेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रिलायन्स इन्डस्ट्रीजको निवेशमा अमेरिकालाई 50 वर्षमा आफ्नो पहिलो तेल रिफाइनरी प्राप्त हुने बताउनु भएको छ। अनि अमेरिका, इजरायल र इरान बीचको संघर्षमा आज हर्मुज जलडमरूमा अमेरिकाले इरानको कैयन जहाजहरूलाई नष्ट गरेको दावी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केरलमको एर्नाकुलममा लगभग 11,000 करोड़को विभिन्न विकास परियोजनाहरूको शुभारम्भ गर्नुभयो। श्री मोदीले भारत पेट्रोलियम कर्पोरेशन लिमिटेडको कोची रिफाइनरीमा पोलिप्रोपाइलिन युनिटको शिलान्यास गर्नुभयो। यस परियोजनामा 5,500 करोड़ भन्दा बढ़ीको लगानी गरिएको छ। युनिटको क्षमता प्रति वर्ष 400 किलोटन छ। Polypropylene packaging, automotive component, medical उपकरण, वस्त्र र घरेलु उत्पादनहरूमा प्रयोग हुने अत्यावश्यक सामग्री हो। प्रधानमन्त्रीले दुई प्रमुख राजमार्ग परियोजनाहरूको पनि उद्घाटन गर्नुभयो। पहिलो परियोजना राष्ट्रिय राजमार्ग 66 को थालापडी चेंगला खण्डको 6 लेन हो, जुन 2,650 करोड़ भन्दा बढ़ीको लागतमा निर्मित छ। यो खण्ड मुम्बई कन्याकुमारी आर्थिक करिडोरको हिस्सा हो। यसले कासारगोड र कन्नूर साथै मंगलोर र मुजापिलाङ लगायत छिमेकी क्षेत्रहरू बीचको सम्पर्कलाई बलियो बनाउनेछ। दोस्रो परियोजना कोझिकोड बाइपासलाई भेंगलमदेखि रामानतुकारासम्म 6 लेनको बनाउने हो। यसको लागत लगभग 2,140 करोड़ रुपियाँ अनुमान गरिएको छ। श्री मोदीले एर्नाकुलममा एक र्यालीलाई पनि सम्बोधन गर्नुभयो।
आज इस वाइब्रेंट कोस्टल सिटी से मुझे केरलम के विकास को और गति देने का अवसर मिला है। थोड़ी देर पहले केरलम के विकास से जुड़े अराउंड 11,000 करोड़ रुपीस के प्रोजेक्ट का शिलान्यास और लोकार्पण हुआ है। मैं केरलम की जनता को इन प्रोजेक्ट के लिए बहुत बहुत बधाई देता हूं।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ तमिलनाडुको तिरुचिरापल्लीको भ्रमण गर्नुहुनेछ र विभिन्न परियोजनाहरूको उद्घाटन पनि गर्नुहुनेछ। प्रधानमन्त्रीले लगभग 5,650 करोड़ रुपियाँको विकास परियोजनाको आधारशिला पनि राख्नुहुनेछ। त्यसपछि प्रधानमन्त्रीले तमिलनाडुमा एनडीएद्वारा आयोजित एक र्यालीलाई पनि सम्बोधित गर्ने कार्यक्रम रहेको छ।
प्रधानमंत्री नरेंद्र मोदी आज शाम केरल से तिरुचिरापल्ली पहुंचेंगे, जहां वे 5 नई रेल सेवाओं को हरी झंडी दिखाएंगे, जिनमें 2 अमृत भारत एक्सप्रेस, 2 नियमित एक्सप्रेस और एक यात्री रेलगाड़ी शामिल हैं। वे नीलगिरी और इरोड जिलों में भारत पेट्रोलियम कॉरपोरेशन लिमिटेड के गैस वितरण नेटवर्क की आधारशिला भी रखेंगे, जिस पर अनुमानित 3,680 करोड़ रुपए से अधिक का निवेश किया गया है। वे चेन्नई के मनाली में इंडियन ऑयल कॉरपोरेशन के 672,000 मीट्रिक टन प्रतिवर्ष की क्षमता वाले ल्यूब ब्लेंडिंग प्लांट का भी लोकार्पण करेंगे, जिस पर 1,490 करोड़ रुपए का निवेश किया गया है। प्रधानमंत्री ग्राम सड़क योजना के तहत श्री मोदी तमिलनाडु में कुल 370 किलोमीटर लंबी 89 ग्रामीण सड़कों का उद्घाटन करेंगे। वे NH 81 पर गंगई कोंडा चोलपुरम के पास एक ग्रीन फील्ड बाईपास की आधारशिला भी रखेंगे। इसके बाद श्री मोदी का एक जनसभा को संबोधित करने का भी कार्यक्रम है। तिरुचिरापल्ली से चिदम्बरनाथन की रिपोर्ट के साथ समाचार कक्ष से निखिल कुमार।
रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, देशमा स्वचालित ट्रेन सुरक्षा प्रणाली कवचमा तेजीका साथ काम चलिरहेको छ। आज लोकसभामा पूरक प्रश्नको उत्तर दिनुहुँदै श्री वैष्णवले भन्नुभयो, कवच एक जटिल प्रक्रिया हो जसमा 5 उप प्रणालीहरू छन्। उहाँले भन्नुभयो, 8,570 किलोमिटरमा अप्टिकल फाइबर केबल बिछाइएको छ। केन्द्रीय मन्त्रीले भन्नुभयो, 1,100 भन्दा अधिक दूरसंचार टावर लगाइसकिएको छ र 767 स्टेशन डेटा स्थापित गरिएको छ। श्री वैष्णवले भन्नुभयो, 6776 किलोमिटरमा ट्र्याक साइट उपकरण स्थापित गरिसकिएको छ। उहाँले भन्नुभयो, कवच प्रणालीमा 90को दशकमा काम शुरू हुनुपर्ने थियो, तर यो काम प्रधानमन्त्री नरेन्द्र मोदीले 2014मा कार्यभार सम्हालेपछि मात्र भयो। एक अन्य पूरक प्रश्नको उत्तर दिनुहुँदै केन्द्रीय मन्त्रीले भन्नुभयो, रेलवेले वन्यजीवहरूको सुरक्षाका लागि अन्डरपास र ओभरपासको निर्माण सहित धेरै कदम उठाएको छ। रेल मन्त्रालयले हात्ती सहित वन्यजीवहरूको सुरक्षाका लागि अप्टिकल फाइबर केबल र एआई क्यामेरा जस्ता तकनिकीहरू उपयोग गरिरहेको छ। कोंकण रेलवेसित सम्बन्धित एक प्रश्नको उत्तरमा श्री वैष्णवले भन्नुभयो, क्षमता बढाउनका लागि विस्तृत परियोजना रिपोर्टमाथि काम चलिरहेको छ। उहाँले भन्नुभयो, कोंकण रेल एक महत्वपूर्ण लाइन हो अनि सुरुङ र पटरीहरूलाई मजबुत गर्नका लागि प्रयास जारी छ। श्री वैष्णवले भन्नुभयो, महाराष्ट्र, गोवा, कर्नाटक र केरलमा यस परियोजनाका हितधारकहरू रहेको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले भारतमा इन्टरनेट सेवाहरू विश्वकै सबैभन्दा सस्तो भएको बताउनु भएको छ। उहाँले देशमा इन्टरनेट दरहरू प्रति जीबी 2.59 डलरको विश्वव्यापी औसतभन्दा लगभग 25 गुणा कम रहेको बताउनुभयो। आज लोकसभामा प्रश्नोत्तरको समयमा पूरक प्रश्नहरूको जवाफ दिनुहुँदै श्री वैष्णवले भन्नुभयो, विगत एक दशकमा प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल इण्डिया पहल मार्फत डिजिटल समावेशीकरणका तीन प्रमुख मोर्चाहरूमा काम गर्नुभएको छ। इन्टरनेट पहुँच विस्तार गर्ने, इन्टरनेट सेवाहरूलाई किफायती बनाउने र एक बलियो डिजिटल सार्वजनिक पूर्वाधार निर्माण गर्ने। श्री वैष्णवले भन्नुभयो, 2014मा भारतमा लगभग 25 करोड़ मानिसहरूसँग मात्र इन्टरनेट कनेक्टिभिटी थियो र आज यो संख्या बढेर लगभग 1.03 अर्ब प्रयोगकर्ता पुगेको छ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयले रक्त उत्पादनहरूको परीक्षणसित सम्बन्धित औषधि नियम 1945 को अनुसूची एफ को प्यारा जीमा संशोधनको एक प्रस्तावमा जनतासित सुझाव आमन्त्रित गरेको छ। मन्त्रालयले भनेको छ, यस संशोधनको उद्देश्य अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत औषध संघको मानकसित भारतको नियामक ढाँचा अनुरूप बनाउनु पर्नेछ। भारतीय, ब्रिटिश, अमेरिकी अनि यूरोपीय फार्माकोपिया अनुसार मानव प्लाज्मालाई अलग गरिएकोले पहिले hepatitis B surface antigen, hepatitis C virus RNA र एचआईभी एन्टिबडीका लागि यसको परीक्षण अनिवार्य छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
अब रहल समाचार। सहकारिता राज्यमन्त्री कृष्ण पालले सरकारले सहकारी मोडेलमा आधारित नयाँ ride hailing platform Bharat taxi शुरू गरेको बताउनु भएको छ, जसको उद्देश्य चालकहरूलाई सशक्त बनाउनु र उनीहरूको कमाई सिधै उनीहरूको खातामा जाने कुरा सुनिश्चित गर्नु हो। राज्यसभामा एक प्रश्नको जवाफ दिनुहुँदै श्री पालले भारत ट्याक्सीले युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्ने र देशभरिका भारत ट्याक्सी साझेदारहरूको मर्यादा र आमदामी सुधार गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले भन्नुभयो, यस मोडल अन्तर्गत चालकहरूले राम्रो कमाउने मात्र नभई सहकारी प्रणालीभित्र निर्णय लिने काममा पनि आफ्नो भनाई राख्नेछन्। उहाँले भन्नुभयो, यात्रीहरूलाई किफायती र भरपर्दो ट्याक्सी सेवाहरू प्रदान गर्न प्लेटफर्म सृजना गरिएको हो। उहाँले सदनलाई जानकारी गराउनुभयो, यो पहिलो पटक जुन 2025मा घोषणा गरिएको थियो र Bharat taxi multi state cooperative society limited दर्ता गरिएको थियो। त्यसपछि 5 फरवरी 2026मा प्लेटफर्मको औपचारिक शुरूआत भएको थियो। श्री कृष्ण पालले भन्नुभयो, यो परियोजना पछाडिको दृष्टिकोण प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय गृहमन्त्री अमित शाहको सोचसँग मेल खान्छ, जसले चालकहरूको कड़ा परिश्रमबाट कमाएको आमदामी कुनै पनि निजी संस्थामा जानुको सट्टा सिधै उनीहरूको बैंक खातामा जानुपर्छ भन्ने कुरामा जोड़ दिनुभएको छ। उत्तर प्रदेश आतंकरोधी दस्ता एटीएसले पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिसेस इन्टेलिजेन्स लागि जासुसी गरेको आरोपमा नौसेनाका 24 वर्षीय एक जवानलाई पक्राउ गरेको छ। एटीएसले एक प्रेस विज्ञप्तिमा भनेको छ, खुफिया जानकारी अनुसार व्यक्ति पाकिस्तान स्थित आईएएस एजेन्टको सम्पर्कमा थियो र संवेदनशील जानकारी साझा गरिरहेको थियो। आरोपीको पहिचान आगरा निवासी आदर्श कुमार उर्फ लकीको रूपमा भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्नुभएको छ, रिलायन्स इन्डस्ट्रीजको निवेशमा अमेरिकालाई 50 वर्षमा आफ्नो पहिलो तेल रिफाइनरी प्राप्त हुनेछ। श्री ट्रम्पले भन्नुभयो, टेक्ससको ब्राउन्सिले बन्दरगाहमा बनिने यो नयाँ रिफाइनरीले अमेरिकाको बजारलाई इन्धन प्रदान गर्नेछ, राष्ट्रिय सुरक्षालाई मजबुत गर्नेछ, अमेरिकी ऊर्जा उत्पादनलाई तीव्रता दिनेछ अनि हजारौं रोजगार सृजना गर्नेछ। यसलाई ऐतिहासिक 300 अर्ब डलरको सम्झौता बताउँदै श्री ट्रम्पले सोसियल मिडिया पोस्टमा भन्नुभयो, यो अमेरिकाको इतिहासको सबैभन्दा ठूलो सम्झौता हो अनि अमेरिकाका श्रमिकहरू, ऊर्जा क्षेत्र अनि दक्षिण टेक्ससका मानिसहरूका लागि एक ठूलो जीत पनि हो। यद्यपि रिलायन्स इन्डस्ट्रीजको तर्फबाट यस सम्झौतामाथि कुनै आधिकारिक बयान भने आएको छैन। पहिलो पटक सर्वोच्च न्यायालयले 32 वर्षीय पुरूषलाई निष्क्रिय इच्छा मृत्यु प्रदान गरेको छ। न्यायालयले 12 वर्षभन्दा बढी समयदेखि कोमामा रहेको व्यक्तिबाट कृत्रिम जीवन रक्षक यन्त्र हटाउन अनुमति दिएको छ। निष्क्रिय इच्छा मृत्यु भनेको बिमारीलाई जीवित राख्न आवश्यक पर्ने जीवन समर्थन वा अन्य उपचार रोकेर वा हटाएर जानाजानी मर्न अनुमति दिने प्रक्रिया हो। गाजियाबादका पंजाब विश्वविद्यालयका विद्यार्थी हरीश राणालाई 2013मा टाउकोमा गम्भीर चोट लागेको थियो। त्यस बेलादेखि उनी एक दशक भन्दा बढी समयदेखि कोमामा छन्। न्यायमूर्ति जेबी परदीवाला र केवी विश्वनाथनको पीठले एमसी दिल्लीलाई राणालाई उपमासक हेरचाह एकाइमा भर्ना गर्ने निर्देश दियो ताकि चिकित्सा उपचार बन्द गर्न सकियोस्। निष्क्रिय इच्छा मृत्युलाई अनुमति दिने यो आदेश 2018 को सामान्य कारण फैसलासँग मेल खान्छ, जुन 2023 मा संशोधन गरिएको थियो र सम्मानजनक मृत्युको मौलिक अधिकारलाई मान्यता दिएको थियो। श्रीलंकाको एउटा अदालतले अधिकारीहरूलाई दक्षिणी तटमा इरानको युद्धपोत आईआरआईएस डेनाको 84 नौसेनाहरूको शवहरूलाई इरानलाई सुम्पिनका लागि निर्देशन दिएको छ। यो युद्धपोत अमेरिकाको हमलामा डुबेको थियो। गल्फ पुलिसले आग्रहपछि चीफ मेजिस्ट्रेटले इरानको दूतावासका अधिकारीहरूलाई शव सुम्पिने आदेश नेशनल हस्पिटलका निर्देशकलाई दिएको थियो। युद्धपोत डुबेपछि समुद्रबाट बरामद गरे पश्चात शवलाई दुईवटा मोबाइल कोल्ड कक्षमा सुरक्षित राखिएको छ। भारतले मेडागास्करमा चलिरहेको राहत कार्यहरूमा सहयोगका लागि मानवीय सहायता पठाएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सोसियल मीडिया पोस्टमा बताउनुभयो, भारतीय वायु सेनाको एक C-17 विमान 12 टन चिकित्सा सामग्री अनि 18 टन आपदा राहत सामग्री लिएर अन्तानानारियो पुगेको छ। यस खेपमा जीवन रक्षक दवाईहरू, शल्य चिकित्सा सामग्री, टेन्ट, पानीको ट्याङ्क, डिग्निटी किट अनि तयार भोजन सामेल छ। पश्चिम एसियामा नयाँ सैन्य कार्यवाहीले गर्दा संघर्ष झन तीव्र भएको छ। अमेरिकाको केन्द्रीय कमानले भनेको छ कि नौसेनाले इरानको 16वटा जहाजहरूलाई नष्ट गरिदिएको छ। यी जहाजहरूले हर्मोज जलबण्डरू मध्य नजिक नौसैनिक खाद्यान्नहरू अर्थात बारूदी सुरंग ओछ्याउने काममा सामेल थिए। अमेरिकाका अधिकारीहरू अनुसार यो कार्यवाही त्यस खुफिया जानकारी पछि गरिएको हो जसमा संकेत दिएको थियो कि इरानले यस्ता सुरुङ ओछ्याउन तैनात गर्ने तयारी गरिरहेको थियो जो यस महत्वपूर्ण जलमार्ग भएर गुड्ने वैश्विक तेल सिपमेन्टका लागि खतरा उत्पन्न गर्न सक्दथ्यो। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले केरलमा आज 11,000 करोड़ रूपियाँका विभिन्न योजनाहरूको शुभारम्भ गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले स्वचालित ट्रेन सुरक्षा प्रणाली कवचले तेज गतिमा काम गरिरहेको बताउनु भएको छ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयले औषधि नियमको अनुसूची एफ को प्यारा जीमा संशोधनका लागि मानिसहरूको सुझाव मागेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रिलायन्स इन्डस्ट्रीजको निवेशमा अमेरिकालाई 50 वर्षमा आफ्नो पहिलो तेल रिफाइनरी प्राप्त हुने बताउनु भएको छ। अनि अमेरिका, इजरायल अनि इरान बीचको संघर्षमा आज हर्मुज जलडमरूमा अमेरिकाले इरानको कैयन जहाजहरूलाई नष्ट गरेको छ। समाचार अहिलेलाई पूरा भयो।